नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज कार्तिक 23 गते, तदनुसार नोभेम्बर 9 र आज भाइटीकाको दिन र समीर र म यहाँहरू सामु गुड मर्निङ भन्दै आइपुगेका छौँ। Good morning Samir.
Good morning Sarita. आज मैले यसो त्यसो कुरा गर्दै थिएँ होइन, आज सरिता र मैले धेरै समय पश्चात सँगै कार्यक्रम चलाइरहेको छौँ।
तिमी फर्किएपछि, छुट्टीबाट फर्किएपछि एक दिन चलायो अनि त्यसपछि लामो ब्रेक भयो।
एक दिन त हो नि, त्यसपछि फेरि ब्रेक हुन्छ, त्यत्रो ब्रेकपछि एक दिन चलायौँ, त्यसपछि फेरि ब्रेक भयो होइन।
यहाँ
म तिमी कस्तो अनौठो मान्छे जस्तो लागिरहेको छ मलाई अहिले, कता कता देखा जस्तो चिने जस्तो लागिरहेको छ।
हो, Good morning समीर।
तर गुड मर्निङ। अनि दर्शकहरूलाई पनि नमस्कार, भाइटीकाको शुभकामना अहिलेदेखि नै।
है, मैले भर्खरै सोचिराखेकी थिएँ कि अब सबै रेगुलरली हुने, डेली हुने स्केड्युलहरू जस्तो आउनुपर्ने पत्र पत्रिकाहरू आएको छैन आज भोलि, तर हाम्रो चाहिँ no matter what it happens हामी चाहिँ we have to be here. हेर न,
हामी त लागिरहन्छौँ, परिरहन्छौँ, पानी हिउँ त पर्दैन, पानी यताउति असिना सबैमा, हिउँ तुसारो हुस्सु सबैमा हामीहरू लागिरहन्छौँ। र दर्शकहरूको लागि सुन न, हामीहरू एकचोटि स्केड्युलमा जाउँ, त्यसपछि आज यसो रमाइलो कुराकानी गरौँ न अहिले।
भन एकदम।
हेरौँ सुन न, म यहाँ एउटा कुरा हेर्दै थिएँ, जस्तो हुन त अहिले हामीहरू आज हाम्रो पछिको कार्यक्रम भाइटीका नै सम्बन्धी हुन्छ। सो आज हाम्रो फोकसै भाइटीका हुन्छ, हाम्रो श्रव दृश्यहरू हुन्छ, इन्फर्मेसन हामी गर्छौँ। तर पनि एउटा कुरा भन्न मन लागेको, सायद तोकाएर छ अरे होइन, जस्तो टिकामा जस्तै। अनि अस्ति पनि यो कुरा निक्लेको थियो, अरू कुरा गर्नु अगाडि तिमीलाई सट्टै सोधिहाल्यो कि तिमी पनि के साइतबाट जान्छौ, तिम्रो परिवारमा के गर्छौ?
हामी त साइडमै जान्छौँ,
माथि त्यो माथि निर्धारण गरेको साइतमा जान्छ तिमीहरू?
त्यो अब परम्परादेखि चलिरहेको यति बजी टिकाको साइत रे भन्ने, अनि ठ्याक्क त्यही साइडमा टिका लाउने चलन छ हामी।
ए भनेपछि आज 11 बजेर कति बजी जानु जुन भनिएको छ त्यो, ए ल त्यसो भए हाम्रो फरक रहेछ त्यहाँ, हामी त मन लाग्ने टाइममा गरिदिन्छौँ।
हो होइन, हुन त फेरि पनि दसैँको दिन, भाइटीकाको दिन अलरेडी शुभ दिनै हुन्छ, जतिखेर आफूलाई सहज पर्छ त्यतिखेर लाउँदा पनि केही पनि नै हुँदैन।
त्यही त,
तर यो चाहिँ फेरि कस्तो हो भने आफूले आफूलाई डिसिप्लिनमा राखेको जस्तो हो कि यतिखेरको साइत रे भन्यो भने चाहिँ मेक स्योर गरिन्छ कि भ्याइन्छ नि त त्यतिखेर, नत्र भने त म जस्तो मान्छेलाई त राति 6 बजीसम्म पनि टिका लाएर भ्याइसकेको आउँदिनँ म त।
त्यो तिमी जस्तै छौ होइन, हाम्रो कार्यक्रममा आउने बेलाको थाहा हुन्छ हामीलाई, मेकअप रुमको कहानी त्यो अर्कै छ। आज के मौसम सम्बन्धी के भनिदिइहालौँ?
प्लिज के छ आज, मलाई त जाडो लागेन।
आज मौसम राम्रो छ।
हो
अस्ति आशिषले मलाई कस्तो कत्रो कम्प्लिमेन्ट दियो मलाई, हेलो आशिष हेरिरहेको छौ भने, समीर तिमीले अस्ति लक्ष्मी पूजाको दिन अब राति त बत्ती बाल्छौ, मैनबत्ती बाल्छौ नि, मैले बिहान के भनेको थिएँ भन्दाखेरि दिनभरि उज्यालो हुन्छ, राम्रो हुन्छ, राति जुन सहितको हुन्छ, तर औँसी भए पनि जुन चाहिँ छ, तारा पनि देखिन्छ, तर हावा चल्छ भनेको थिएँ, किन यो मौसम हावाको हो।
हो
नभन्दै हावा सावा लाएर उसलाई मैनबत्तीमा साह्रै गाह्रो परेछ।
हो, त्यो चाहिँ मैले पनि एकदमै फिल गरेको थिएँ। म चाहिँ त्यो दियो बाल्छु कि बाहिर दियो बाल्यो, लिएर जान खोज्यो, लाग्दै लाग्यो, अनि त्यो गाग्रीहरू हुन्छ नि, गाग्रीको पछाडि दियो लुकाएर राखेको थिएँ, कस्तो नै हावा लागेको थियो पालि।
तर के अरे तेलवाला दियोमा फरक पर्दैन, बल्छ।
हावाले चाहिँ निभाउँछ ल, होइन अब राम्रो हुन्छ अलिकति, तर हावाले चाहिँ दियोलाई पनि फरक पार्छ।
मैनबत्तीभन्दा राम्रो, मैनबत्तीभन्दा राम्रो हुन्छ, त्यो चाहिँ हो। त्यही अनुसारले अब आज त मैनबत्ती सायद बल्दैन होला, बत्ती धेरै बल्दैन अब आज, हिजो र अस्ति धेरै बल्यो। आज पनि मौसम त त्यस्तै छ, के अरे देशको समग्र भूभागमा तिमीलाई खुसीको कुरा होला, घाम घमाइलो उज्यालो, बादल पटक्कै छैन कतै पनि हिमाली भेगहरूमा बाहेक, र तापक्रम त्यही अब मुख्य मुख्य सहरहरूमा हिजो अस्तिको जुन एक हप्ता अगाडि जुन तापक्रम छ त्यतिकै रहन्छ। जस्तो काठमाडौँमा जाने 22 देखि 23 को हाराहारीमा हुन्छ सेल्सियस दिउँसो, अनि बिहान जस्तो अहिले भर्खर बिहान 6 बजीको तापक्रम 10 डिग्री थियो, अनि र घाम लाग्ने र जस उज्यालो र राति चाहिँ नि राम्रो मौसम छ, हल्का बादल ए हल्का के अरे हावा चल्छ, त्यो चल्नु पनि पर्छ पात पतङ्गलाई झार्नको लागि यो मौसममा। तर
अहिले फल कति झरिरहेछ है पात पतङ्गर, आज सफा गऱ्यो भोलि फेरि झर्छ, फेरि भोलि।
कार्तिक मङ्सिर भनेको त्यही हो नि त, किन हुन्छ भनेर थाहा छ तिमीलाई?
हो हो हो, अब शिशिर याम सुरु हुनलाई हुन्छ, कसो किन हुन्छ भन्नाले
त्यो यहाँ भनेको त आफ्नो ठाउँमा छ, तर किन गर्छ प्रकृतिले के गरेको भन्दाखेरि
नयाँ पालुवाहरू आउनलाई फेरि नेक्स्ट टाइम स्प्रिङमा
अहिले नयाँ बेला त भइसकेको छैन, तर जुन पुराना छन्, जुन वृद्धहरू, जुन उमेर भइसकेका पातहरूको समय सिद्धियो यो पृथ्वीमा, उसलाई जानको लागि अनि मर्न थालिसकेका पातलाई चाहिँ नि पठाएर नेचरको पृथ्वीमा फिर्ता पठाएर अब त्यो मल भन्छ नि त। प्राकृतिक नियम कस्तो राम्रो छ हेर न। अनि तिमीले भने जस्तै अनि एकछिन अब पातहरू झर्छन् कार्तिक मङ्सिरमा, अनि के हुन्छ पुस माघ फागुनमा त्यसै चिसो जाडो हुन्छ, के पनि हुँदैन। बिस्तारै फागुनतिर चैततिर पालुवा नयाँ आउँछ, त्यसलाई ठाउँ पायो, नयाँ पालुवाको लागि ठाउँ पायो। र एकचोटि फेरि तिमीले याद गऱ्यो भने फागुन चैतमा हुरी बतास लाग्छ, त्यो बाँकी भएका पातहरूलाई उडाउनलाई, नयाँ पालुवाले चाहिने ठाउँको लागि त्यो पुरानो पातहरू बस्तिर हुन्छ नि, अलिकति ढिपी गरेर म जान्न जान्न भनेर व्रतै ढिपी गरेर बसेर होला नि ल जा भनेर एकदम हुरी लाग्छ नि फागुन चैत, त्यो ठुलो हुरी चाहिँ त्यो बाँकी अलिकति जिद्दी गर्ने पातहरूलाई अलिक ठुलै बेगको हावाले उडाउनको लागि गर्छ, प्रकृतिको नियम
कति राम्रो कुरा, एकदम होइन थाहा भएको तर एकदम ब्याक अफ the माइन्डमा राखिएको कुरा तिमीले आज फेरि रिमाइन्ड गराइदियौ, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन। हो ओके
सुन न, कार्तिकको पनि एन्ड हुन लाग्यो, आज 23 गते भइसक्यो, अब जाडो लिटरली जाडो चाहिँ कहिलेदेखि सुरु हुन्छ
सर त भर्खर कार्तिक भयो, मङ्सिर पुस माघ आउँदैछ, कम्प्लेन गर्ने महिना बाँकी नै छ, भर्खर त कार्तिक रमाउ हो क्या अहिले।
है? किन आत्तिनु है? अनि अर्को कुरा, अब आज भाइटिकाको दिनको कुरा गर्दाखेरि के छ, टिका छ घरमा?
किन नहुनु, तर हामी तिमीलाई मैले भर्खर भने जस्तै हुन्छ, अहिले पछि कुराहरू होला, हामी यसैमा कुरा गर्छौँ।
हो
हाम्रोमा चाहिँ साइत हुँदैन, यसै 10 बजीतिर गर्छु होला, बहिनी रेडी छ भने। अरू उता छिटै गरौँ भन्दै थियो, म त अलिक ढिलो गरौँ भने कार्यक्रम छ नि त।
Okay okay. अनि अर्को एउटा कुरा चाहिँ हामीहरूको कल्चरमा मैले अस्ति पनि भने कि हरेक दिन सबैजनालाई अप्रिसिएट गर्नको लागि छ होइन। अनि यो भनेर भाइटीका लगाइदिएर मात्रै दाइ भाइलाई माया देखिने अथवा बढ्ने त होइन रे, तर कस्तो हुन्छ अरे पनि कहिलेकाहीँ हामीले सो गर्दाखेरि चाहिँ त्यो माया अझ बढी प्रकट हुन्छ अरे कि सब फिलिङ्स अझ बढी फिल हुन्छ अरे। हामीसँग माया दिदीबहिनी दाजुभाइको त भइरहेको छ, तर यो चाहिँ आजको दिन चाहिँ सो गर्ने दिन हो अरे, that how much I love you भनेर।
एकदमै। र त्यो मायाले यमराजलाई पनि अलिक पर राख्छ अरे भन्ने किंवदन्ती छ, जुन आज हाम्रो तमिस र शिशिरजीले रेडी पार्नु भएको छ, त्यो हामीहरू 8 बजी हेरिहाल्छौँ होइन।
8 बजीलाई तिमीले धेरै कुरा राख्यौ, त्यसमा अहिलेको कुरा के त?
अहिले सुन्नु न, एउटा रमाइलो कुरा आज मैले याद गरेको हिजो अस्ति, जुन सिनामङ्गल होइन के अरे कस्तो नाम छ, म हिँड्ने बाटो कि त्यो बागमती पुलै पुल जान्छौँ नि हामीहरू, त्यो बाटो चाहिँ नि अहिले यो तल तल झर बागमतीको छेउ नै छेउबाट त्यो बाटोमा अहिले सोलर प्यानल जडा गर्न लागेको रहेछ।
ओके,
टन्न सोलर प्यानलहरू बाटै बाटो, त्यो बाटो पनि राति उज्यालो हुने भयो। अब यस्तो राम्रो लाग्यो मलाई,
कति sorry but for only for certain period of time, किनकि यस्तो धुलो हुन्छ, धुलोले सोलर प्यानल ढ्यापक्कै छोपिदिन्छ, त्यो सफा हुँदैन, त्यही भएर तिम्रो बाटो फेरि राति।
मैले बुझेँ, मैले अरूले पनि त्यही भनेको थिएँ, तर म चाहिँ के भने एउटा सकारात्मक पहल चाहिँ हो भनेर म त्यसो सुरु गर्न खोजेको। त्यसलाई अब कसरी मेन्टेन गर्छ भन्ने कुराको लागि हामी अर्को छलफल त गरिहाल्छौँ।
तिमीले ठ्याक्क बाटोको कुरा गर्यो, हामीसँग हुन त जाने बेला भइसकेको छ। जाँदा जाँदै पप्पु कन्स्ट्रक्सनले बनाएको टेकुको पुल बनिसकेपछि चाहिँ यो हेरिसकेपछि केपेबल छैन अथवा रिक्वायरमेन्ट पुगेन भनेर रोकिएको थियो, एक महिना जति रोकियो होला, फेरि अहिले त खुलेछ।
रोकेको थियो,
अनि मैले त्यही पुल मैले केही निर्माण यताउता गरेको देखिनँ, फेरि अहिले खुलेछ भनेपछि अहिले चाहिँ ओके भयो कि के हो, त्यो चाहिँ एउटा बिग क्वेसन मार्क छ। यो हामी फाइन्ड आउट गरौँला है।
त्यसको लागि छलफल गरौँ कि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा निकाल्यो। भोलि त्यो पुल भत्क्यो भने कसले जिम्मेवारी लिने र किन खोल्यो भन्ने कुरा आउँछ होइन?
अनि म आफै पनि त्यहाँ माथिबाट मोटर गुडाएर आउँछु होइन, तर मलाई कसरी यति चाँडै फिक्स भएछ त फेरि कि बन्दै नभए हामीलाई थाहै हुँदैन थियो।
हो, ओके,
अनि अब अहिले चाहिँ मलाई त्यो कौतूहलता छ कि मेरो मनमा दिमागमा।
मलाई पनि एकदम कौतूहल भयो भएर तिमीले कौतूहल गर्यो, म त झन् कौतूहल भयो यो त
यहाँहरू सबैजनाले कौतूहलता राख्नुहोस् होइन, र त्यहाँबाट चलाउने बेलामा एकचोटि सतर्कता पनि अप्नाउनुहोस् होइन, के रहेछ हामी सबैजना मिलेर फाइन्ड आउट चाहिँ गरौँला।
एकदमै। I agree. अनि हाम्रो के आज समाचारको बेला हुन लाग्यो कि हामी के छौँ, हामीहरू छौँ क्यारे होइन? बेला त भइसक्यो होला, 30 सेकेन्ड जति बाँकी छ होला होइन? त्यही हो, त्यही 30 सेकेन्ड भने कता कता कताबाट त्यसो त्यसै थाहा हुन्छ र बोल्दा बोल्दै थाहा हुन्छ मलाई के भयो भनेर।
कति थाहा हुन्छ तिमीलाई ठक्क होला हो?
आज को आउनु भएको थाहा छैन,
मलाई एकदम थाहा छ, आज हाम्रो पुरानो साथी आउनु भएको छ होइन।
पुरानो साथी फिर्ता आउनु भएको छ,
अनि आज हामीसँग रुपेशसँग होइन, रुपेश र निमेशहरू हुनुहुन्छ होइन।
निमेश जस्तो, निमेश, दुईजना एसहरू शेषहरू एसहरू छन्,
रमाइलो हुन्छ उहाँहरूसँग न्युज सुन्दै गर्नुहोला। र
दुई एकदम भोइस एकदम तगडा भएका अलिकति हस्तीहरू भन्नु पऱ्यो हाम्रा नेपाली समाचारका।
न्युजमा हुनेहरूको सबैको भोइस राम्रै हुन्छ नि प्रोफेसनली।
र अलिकति यिनीहरू त हस्तीहरू हुनु पर्नु नि त दुईजना त, निमेश र रूपेश त हस्ती नै भन्नु पनि। बलर ढल्ने बेला हुने होला सायद उनीहरूको है। मैले कस्तो कुरा मिलेला भन्नु त।
एनिवेज, आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ रुपेश र निमेश। ओहो, कस्तो राम्रो गर्दो रहेछ रुपेश र निमेश। हामी फेरि 8 बजे भाइटिकाको बारेमा छलफल गर्न आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा आज भाइटीकाको दिन समीर र म यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। समीर, तिमीलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार सरिता र नमस्कार दर्शकहरू सबैजनालाई। आज भाइटीकाको दिन, यहाँलाई पनि शुभकामना।
हामी पनि कार्यक्रम सकाउन बित्तिकै घर गएर, अझ मेरो त कति धेरै कामहरू छ, सबै चिजहरू गर्नुपर्ने छ, गएर अनि आज भाइटीका सम्पन्न गरेपछि तिहार पनि एन्ड हुन्छ।
हो एकदम आज त्यो कुरा निकालिहाल्यो। यमपञ्चक 5 दिनको पाँचौँ दिन पर्यो आज। आजबाट विधिवत रूपमा तिहारको अन्त्य हुन्छ। राति भाइटीका सिद्धेपछि अथवा नेवारी कल्चरमा राति हुन्छ, हाम्रो बिहान हुन्छ होइन। त्यसको कुरा आज गर्नु नै छ सरिता। हामी यसको आजको छलफल त हाम्रो आज भाइटीका सम्बन्धी नै छ।
समीर, हुन त म यहाँ थिइनँ, 3 दिन त मेरो मैले छुट्टी लिएँ। हामीले काग तिहारको दिन म थिएँ सुरु गरेपछि अरू 3 दिन हामीले जुन रेगुलरली कुकुर तिहार, गोरु के अरे गोवर्धन पूजा अनि लक्ष्मी पूजामा हामीले सबै दिन तिहारकै बारेमै कुरा गरे हो
गोवर्धन पूजा एकदमै हरेक दिन हामीले नछुटाइकन तिहारका हरेक दिनलाई हामीले त्यसलाई विधिवत रूपमा अगाडि लग्यौँ, छलफल गऱ्यौँ, नयाँ नयाँ इन्फर्मेसन लिएर आयौँ।
विधिपूर्वकै।
दर्शकहरूलाई होपफुली आशा छ एउटा रमाइलोमा राख्यौँ हामीले इन्फर्मेसन सहित, जानकारी सहित।
ओके, त्यसो त्यही ट्रेन्डलाई किप अप गर्दै हामी के गर्ने, आज एकचोटि भाइटीकाको बारेमा सानो एउटा भिडियो छ, हेर्ने हो समीर?
हजुर, हेरिहाल्ने कि त्यसको बारेमा कुरा गरेर हेर्ने?
ठिक छ, पहिला कुरा गरेर हेर्दा पनि हुन्छ।
तिमीलाई भाइटीका एउटा सोध्छु म तिमीलाई, भाइटीका किन कसरी सुरु भयो अरे त थाहा छ तिमीलाई?
सोध, मलाई थाहा छ, मैले यताउति बिगारेँ भने चाहिँ भन्नु होइन।
सुनौ न हामी पनि। ठिक छ,
मेन चाहिँ आजको दिन भाइटीका मलाई सबै कुरा थाहा छ है, म भन्छु कस्तो कस्तो हुन्छ भने दिदी एकजना दाईको उमेर पुगिसकेको र काल उनलाई लिन आएको हुन्छ, यमदूत काल यमराज होइन लिन आएको हुन्छ होइन।
भन सुनौ न, बिस्तारै मिलाएर सुनौ न हामी पनि। यमदूत लिन आएको अरे। ओके, ल
अनि तर बहिनीले दाईलाई चाहिँ टिका लगाइदिने क्रममा भएको हुनाले एकछिन म त मेरो दाईको यो सबै कार्यक्रम नसकाइकन त लान दिन्न भनेर बहिनीले यमराजलाई पनि साइडमा, ए हो यमराजले दूत पठाउँछन् हो कि यमराज आफै जान्छन् लिनलाई हो?
राइट, यमराजको दूतलाई, यमराजलाई होइन, यमदूतलाई। जे कुरा उस्तै हो, भन्दै जानु। खै दूतलाई पठाउनु हुन्छ, यमराजजी समयसँग भ्याउनुहुन्न नि त।
एनिवे, यमराजको दूत यमदूत होइन, यमदूतलाई साइडमा राखेर आफ्नो दाईलाई टिका लगाइदिएर सकाइसकेपछि श्रद्धापूर्वक यमको दूतलाई पनि टिका लगाइदिएको हुनाले र त्यो देखिसकेपछि चाहिँ श्रद्धाले गर्दाखेरि चाहिँ के चाहन्छौ तिमी भन्दाखेरि चाहिँ दाईको लङ लाइफको वर मागेको हुनाले आजको दिन चाहिँ दाई भाइको, आफ्नो दाई भाइको लङ लाइफको लागि नै दिदी बहिनीले गरेको हो। मैले यसलाई राम्ररी मिलाएर भनिनँ समीर।
एकदम ठिक मिलाएर भन्यो। त्यसमा अर्को थपिदिइहाल्यो, यमराजलाई पनि आफ्नो बहिनी यमुनाले टिका लाउने क्रममा एउटा वर मागेका थिइन्।
यमुना,
आफ्नो बहिनीलाई माया गर्छ नि त दाइहरूले। अनि के वर चाहिन्छ बहिनी भन्दाखेरि म प्रत्येक वर्ष यसरी नै तपाईँलाई टिका लाउन पाऊँ भनेर यमुनाले आफ्नो दाइलाई भन्या हुनाले अनि दाइ पनि प्रसन्न भएर ल हुन्छ त तिमीलाई मैले यो वर दिएँ भनेपछि त्यसले निरन्तरता पाएको भन्ने अर्को कथा पनि छ सर त
ठिक छ, यससँग रिलेटेड अरू धेरै चिजहरू छन् समीर, तिमीले भनेको जस्तो सप्तरङ्गी टिका किन, ओखर किन, सब चिजहरू हामी यसको बारेमा कुरा पनि गरौँला होइन।
छन्। गरौँला।
तर अब आज भाइटीकाको दिन मैले टिका लाउने दाजुभाइ त भइहाल्नु नै भयो। अहिलेको जमानामा कति गाह्रो छ कि धेरै जसो दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, अब टिभी हेरेर अथवा सोसियल मिडियामा टिका लाउने हुन्छ। मैले पनि आजको दिन चाहिँ मेरा सम्पूर्ण दाजुभाइहरू जसले मसँग टिका थाप्नु भएको छ, जस्तो सरोज प्रवेशलाई सम्झिएँ र ह्याप्पी भाइटीका भन्न चाहेँ, प्रकाश सबैलाई सम्झिन चाहिँ चाहेँ है आज मेरो भाइ, and happy Bhaitika to everybody.
यसो गरौँ न सर त, भिडियोहरू चाहिँ फेरि फिर्ता कुरा गर्नु होइन, त्यही गरौँ ल।
Alright, alright, alright.
चलन र परम्परामा थोरै भिन्नता देखिए पनि भाइटीकामा विशेषतः यस्ता विधिको अनुसरण गरिएको पाइन्छ। दिदीबहिनीले भाइटीकाभन्दा पहिले नै र कतै कतै त यमपञ्चक सुरु हुनु अगावै दाजुभाइलाई भाइटीकाको निम्ता स्वरूप पान, सुपारी, फूल आदि दिने चलन छ। नम्बर 2, भाइटीकाका दिन टीका नलगाई केही खानु हुँदैन भन्ने भनाइ छ। नम्बर 3, टीकाको दिन बिहानै नुहाएर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्दछ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम र मार्कण्डेय गरी 8 जनालाई अष्टचिरञ्जीवी मान्ने गरिन्छ। नम्बर 4, भाइटीकाको विधि सम्पन्न गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठा मिठा परिकारको आवश्यकता पर्छ। नम्बर 5, सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। नम्बर 6, त्यसपछि दाजुभाइको माङ्गल्यको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेकिन्छ। नम्बर 7, त्यसपछि पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्ने गरिन्छ। नम्बर 8, अनि क्रमशः फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिएर सगुनका रूपमा दही खुवाउने चलन छ। नम्बर 9, त्यसपछि दिदीबहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुष्यको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। नम्बर 10, टीका लगाइसकेपछि फुलको माला पहिर्याइदिनुपर्छ। भाइटीकाका दिन दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ। मखमली कहिल्यै ओइलिँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियै रहन्छ। दाजुभाइप्रतिको प्रेम रङ्ग जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। नम्बर 11, अन्तिममा दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। यसले आयु बढाउनुका साथै राष्ट्रियता समेत झल्कने गर्दछ। नम्बर 12, दिदीबहिनीले टीका लगाउने क्रम सिद्धिएपछि दाजुभाइले पनि चेलीबेटीलाई टीका लगाएर उपहार र दक्षिणा प्रदान गर्दछन्। नम्बर 13, दाजुभाइ वा दिदीबहिनी नहुनेहरूले रानी पोखरी स्थित मन्दिरमा पूजाआजा गर्दछन्। यसरी भाइतिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोग गर्ने प्रचलनको प्रतीकात्मक अर्थ।
कस्तो राम्ररी एकदम डिटेलमा सम्पूर्ण विधिहरू, मैले आफूले कति चिजहरू बिगारेको रहेछु भन्ने कुरा मलाई रियलाइज भयो आज।
एकदम डिटेलमा, एकदम पुरा डिटेलमा। तर होइन, यो त विधि हो होइन, विधि परिमार्जित पनि हुन्छ, त्यो गर्न पाइन्छ पनि।
हो हो
र कति कुरा कस्तो हुन्छ भने समयअनुसार परिवर्तन पनि हुन्छ। जस्तै रानी पोखरीको कुरा गऱ्यो, रानी पोखरी अहिले छैन, हाम्रो राज्यले त्यसलाई ध्यान नदिएको यस्तो बेला थाहा हुन्छ। पूजा व्यवस्था मिला हुनसक्छ, तर पनि जुन जुन लेभलमा रानी पोखरी नदी पन्डको बिचमा होइन, पोखरीको बिचमा ट्याक्क गएर गर्ने जुन कति रमाइलो रौनक एउटा माहौल थियो, त्यो चाहिँ बिगारेको चाहिँ छ होइन, त्यो बनाउन सकेको छैन राज्यले, त्यो आफ्नो ठाउँमा छ। तर आज रानी पोखरी चाहिँ जान्छन् मान्छेले, अब त रानी चौर भन्नु पर्ला।
है होइन, यस्तो अरू कुरा भन्दा पनि फेरि हामीले टपिक कता गरेको जस्तो नहोस्, यस्तो काठमाडौँको मुटुमा रहेको यति राम्रो सम्पदा, यत्रो ठुलो पौराणिक भ्याल्युहरू भएको हाम्रो, एनिवेज आशा गरौँ कि अर्को वर्षसम्ममा चाहिँ दिदीबहिनी दाजुबहिनीहरू
गरौँ, त्यो गरौँ। किन छोइदियो भने होइन सर, किन छुनु जरुरी छ आजको दिनमा रानी पोखरीको महत्त्व चाहिँ हामीले बिर्सनु भएन भन्न खोजेको मात्रै हो मैले।
एकदम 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 एकदम
र तर ब्याक टु the topic भन्दा नि, जस आज अब भाइटीका समय भनिहाल्यो, 11:10 बजेर 55 मिनट जान भनिएको छ। हाम्रोमा त म लज्जु, मेरो बहिनी लज्जा रेडी भएर होला, हाम्रो त नि समय त्यसरी हुँदैन, हाम्रो त जुन बेला हुन्छ ढ्याङ ढ्याङ गरिन्छ, ऊ त सकेसम्म छिटो गरौँ भन्छ, म चाहिँ अलि ढिलो गरौँ भन्ने पक्षमा हुन्छु धेरै जसो। हाम्रो त्यहाँ अलिक तन्का तन्की हुन्छ नर्मली।
है
आज हामीले 10 बजी भनेको छ हामी चाहिँ।
है। समीर, जस्तै मैले अघि भने नि, दसैँको दिन, तिहारको दिन शुभ दिन भएको हुनाले खासै साइत चाहिने त होइन, तर यही दिन मध्येको पनि कुन पला घडी क्षण हेरेर त्यस मध्येको पनि शुभ साइत निकालेर चाहिँ साइत मानिने चलन छ।
राइट, पञ्चाङ्ग समितिले गर्छ होइन, गर्ने चाहिँ नि टिका जस्तै हो, तर यो शुभ दिन हो के, यो शुभ दिनमा चाहिँ नि म चाहिँ कस्तो विचार गर्छु, शुभ दिन नै शुभ हो, आफ्नो विचार हो, आफ्नो विचार
हो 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 हो। फेरि यसमा आफ्नो विचार है, आफ्नो विचार तिम्रो र मेरै यहाँ हामी दुईजनाको विचारमा फरक छ भनिसकेपछि हामीहरूको आफ्नो विचार सबैभन्दा हरेक कुरामा जस्तै आफ्नो मनले जे चिज सही ठान्छ त्यही राम्रो होइन।
भइहाल्छ नि, भइहाल्छ नि, जरुर, एकदमै
आज चाहिँ 11:55 साइतको कुरा भयो र यो भिडियो हेर्दा पनि कस्तो मलाई त आफ्नो बाल्यकालमा लिएर गयो कि अघिको भिडियोले दिदीभाइको एकदम चियरफुल फेस है कस्तो।
जरुर। गरिन्थ्यो पहिले गरिन्थ्यो, टिका सिका लाउँदा टोपी सोपी लाएर।
अनि अर्को एउटा कुरा चाहिँ यो फेस्टिभ सिजन भनेको चाहिँ केटाकेटीहरूलाई नै धेरै रमाइलो जस्तो चाहिँ लाग्दो रहेछ है। अब हामीले किन सप्तरङ्गी टिका युज गर्छौँ समीर तिहारमा?
अब यस्तो छ, हामी त पहिले त अब त्यो चन्दनको बेसमा हामीहरू विभिन्न रङ लगाउँछौँ नि, त्यसले एउटा सप्तरङ्गी जीवनलाई देखाउँछ र पहेँलो चाहिँ नि किन उज्यालो, सूर्य जस्तो उज्यालो जीवन होस् भनेर भन्छौँ रे हामीले होइन, चाहन्छ अरे दिदीले बहिनीलाई, दिदी बहिनीले दाजुभाइले, दाजुभाइले दिदी बहिनीलाई होइन, र त्यो त्यस्तै उज्यालो होस्, त्यति राम्रो होस् भन्ने एउटा कुरा भने, अर्को कुरा चाहिँ हरेक रङको एउटा आफ्नै रौनक छ नि त, आकर्षण छ, र ती सबै रङ मिलेर एउटा रङ्गिन जीवन, जीवन भनेको त रङ्गिन हुन्छ नि त हाम्रो, त्यस्तै रङ्गिन होस्, उज्यालो तथा रङ्गिन होस् भनेर भनिन्छ भन्ने चाहिँ नि हामीलाई त्यसरी हामीले बुझेका छौँ।
है। र फेरि हामीले यो कुरा गर्दै गर्दाखेरि नेवारी समुदायमा भने चाहिँ भाइटिकै गर्दाखेरि पनि साँझमा गरिन्छ होइन, र रातो टिका, अक्षता, केसरी, चिउरा, सगुन यसरी हामीले अरू बेला गर्दाखेरिको रेगुलर पूजाहरूको जस्तो उहाँहरूको चाहिँ रातो अक्षता नै युज हुन्छ त्यतिखेर।
एकदमै हो हो। र आज उहाँहरूको हुन त भाइटीका नै हो, तर उहाँ त्यसलाई किजा दिवस भन्नुहुन्छ, किजा पूजा भन्नुहुन्छ, किजा भनेको भाइ, सो भनेपछि अर्थ होइन हो, तर अलिकति प्रक्रिया फरक, र त्यसको चलन अलिकति फरक हो।
हो, किजा पूजा।
तर
फरक छ। र फेरि यो किजा पूजा पनि ठ्याक्क महपूजा गरेको जस्तो गरेर आफ्नो अगाडि मण्डप बनाएर साँझको टाइममा त्यस्तै गरेर गरिन्छ है।
जो दिदीभाइले गर्ने हो, दिदीबहिनीले दाजुभाइलाई गर्ने राखेर। तर जे मुख्य कुरो चाहिँ नि जे जसो भने पनि किजा पूजा भने पनि भाइटीका भने पनि आज जे होस् दाजुभाइ र दिदीबहिनीको बिचको एउटा नाता त्यसलाई अझ परिपक्व बनाउनलाई, त्यसलाई अझ निरन्तरता दिनलाई गरिन्छ। र अर्को कुरा हामीले त्यो आज चलाउने जुन फल फुलहरू चाहिँ नि त्यसले लामो आयुसँग जोडिया हुन्छ, नमर्ने नओइलाउने त्यो चाहिँ जोडिया हुन्छ।
एकदमै। दुबोको माला, मखमली फुल, सयपत्रीको रङ हैन, यो सबै चाहिँ बिमिरोलाई चाहिँ यमराजको यम हो, सबै चिजहरू चाहिँ लङ लास्टिङ हुने चिजहरूलाई गरिँदो रहेछ है।
जरुर बिमिरो यो हो त त्यसको त्यसले धेरै बेर रहन्छ नि त्यो पनि बिमिरो पनि एकदम एकदम।
अनि ओखर पनि आजको दिन हामीले युज गर्ने जुन ओखर छ नि समीर, नर्मली हामीले खाने त दाँतले फुटाउन सकिने ओखर हुन्छ, आजको दिन हामीले युज गर्ने चाहिँ हाडे ओखर हुन्छ। त्यो भनेको चाहिँ अनि हाडे ओखर चाहिँ हामीले ढोकामा लोरो भन्छ नि, मसला पिन्नेको बच्चा, त्यसले फुटाउने चाहिँ त्यो चाहिँ दाजुभाइ दिदी दाजुभाइहरूको चाहिँ बाधाहरूलाई फुटाइदिएको हो अरे कि।
जरुर एकदम।
त्यसपछि चाहिँ
अनि त्यसमा हामीहरू एउटा प्रक्रियामा चाहिँ तिमीले हामीले हेऱ्यौँ पनि, दर्शकहरूले हेर्नु पनि होला, हामी दिदी बहिनीले दाजुभाइलाई घुम्छन् पानी र तेल लिएर। त्यो तेलको महत्त्व चाहिँ किन तेल सुक्दैन नि, अथवा सुक्नलाई धेरै समय लाग्छ आयुलाई। सो जे गरे पनि यमराजलाई आफ्नो दाजुभाइलाई लिएर जानलाई एउटा सकेसम्म ढिलो सकेसम्म रोक्न सकौँ भन्ने, अब पर्मानेन्टली कम्प्लिटली रोक्न सकिनँ, त्यो त प्रकृति नियममा जानुपर्छ, तर सकेसम्म अल्प आयु अथवा सबैभन्दा छिटो यमराजले आफ्नो दाजुभाइलाई लग्न नसकुन् भन्ने त्यो किसिमको एउटा मेसेज सूचकको लागि आजको दिनलाई बढी मनाइएको भनेर पाइएको छ।
र हामीले यहाँ नेपालको कुरा गर्दै गर्दाखेरि अरू देशहरू, हाम्रा छिमेकी देशहरूमा पनि भाइटीका गर्ने चलन छ।
एकदमै एकदमै
यसलाई डिफ्रेन्ट डिफ्रेन्ट नामले भनिन्छ, बोलाइन्छ होइन।
भन्छ।
तर
नेपाल इन भारत, बङ्गलादेशको हिन्दू कम्युनिटीमा अनि पाकिस्तानको हिन्दू कम्युनिटीमा र भुटानमा पनि होला, जहाँ जहाँ हिन्दूहरू छन् त्यहाँ।
भुटान, म्यानमार पनि हो कि जस्तो लाग्थ्यो मलाई है। हो
अब जस्तो इन्डियामा भाइदुज भन्छन् कि, हामी रक्षाबन्धन भनेर त्यहाँको कल्चरलाई इम्पोर्ट गरेको छौँ नेपालमा, तर जबकि हाम्रो भाइटीका पनि भाइदुज भनेर इन्डियामा अरू ठाउँमा मनाइन्छ।
हो हो हो, सर्टेन ठाउँहरूमा छ। हो, त्यसरी एक हिसाबले अलिकति आफ्नो दाइ भाइ दिदी बहिनीको चाहिँ लामो आयुको शुभकामना दिने चलन चाहिँ ठाउँ ठाउँमा रहेछ है समीर।
एकदमै। र यो बोल्दै जाँदाखेरि जसो आजको दिन एउटा हामी दिदीभाइले धेरै गर्ने कुरा गऱ्यौँ, तर दाजुभाइले पनि दिदीबहिनीले कस्तो हुँदो रहेछ भन्दाखेरि दिदीभाइले अलिक बढी गर्छन् कि दाजुभाइलाई, मतलब इन टर्म्स अफ प्रक्रिया, घुम्ने पनि दिदीबहिनी होइन, टिका सुरुमा लगाइदिने पनि दिदीबहिनी होइन, ओखर दिने पनि ओखर दिदीबहिनीले दाजुभाइलाई दिन्छ नि, अनि कपालमा त्यो तेल लगाइदिने पनि जुन पञ्चको पहिलो दिन दिदीबहिनीले दिन्छन् कि, पञ्चकको यो सुरुवातमा, तिहारको सुरुवातमा दिदीबहिनीले दाजुभाइलाई निमन्त्रणा टाइपले तेल लगाइदिने चलन छ।
निमन्त्रणा।
त्यो 5 दिनसम्म तेल लगाइदिन्छन्। अब सधैँ आउनु मिल्दैन भने त्यो तेल छोडिदिन्छ र लाउनु भनेर पहिलो दिन लगाइदिएपछि छोडिदिन्छन्। र त्यो बिचमा के अरे पान मिस्त्री यताउति लिएर एउटा निमन्त्रणा पनि दिन्छ, यो दिन यति बजी आउनु भनेर होइन। तर अचम्मको कुरा के छ भने दाजुभाइलाई दिदीबहिनीले धेरै त्यो प्रक्रिया धेरै गर्छ भने दाजुभाइले चाहिँ फेरि प्रक्रिया भन्दा नि गिफ्टको हिसाबले अलिक मतलब हुन त उस्तै नै हो, तर पनि प्रक्रियाभन्दा बढी चाहिँ नि अलिकति फाइनेन्सियल अथवा आर्थिक हिसाबले चाहिँ नि फिर्ता गर्छन् त्यो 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 आफ्नो तर्फबाट भनौँ न माया। त्यो कतिको याद गरेको छ अर्को।
होइन, त्यो डेफिनेटली हो। फेरि यस्तो पनि हो, त्यो त एउटा नेचरैले पनि, जस्तै आमा दिदी बहिनी अलिकति लभिङ, अलिकति आफूले सो गर्न जान्ने हुन्छ भने बुवा दाई भाइ भनेको अलिकति मनमा मायै भए पनि घरमै पनि छोराछोरीलाई नै पनि आमाले जतिको लभिङ केयरिङ बुवाले माया नगर्ने त होइन, त्यो देखिन्छ नि।
होइन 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 होइन।
त्यही भएर नेचुरली यो प्रकृतिकै हिसाबले पनि दिदी बहिनीले चाहिँ अलिकति धेरै माया दर्शाउने र त्यो माया चाहिँ I love you to भनेर चाहिँ as a gift, as a तिमीले भनेको जस्तो फाइनेन्सियल हेल्प चाहिँ दाजुभाइले देखाउने हो जस्तो लाग्यो मलाई।
र आजको दिनको अर्को महिमा भनौँ कि आज दुःखको कुरा भने कि सुखको कुरा भने थाहा भएन। आजको दिन पश्चात अहिले भने जस्तै आधिकारिक विधिवत रूपमा तिहार सकिन्छ। एक वर्ष अगाडि दसैँ तिहार दसैँ तिहार भन्दै पर्खिरहेको हुन्छौँ। आजको दिनपछि दसैँ त सिधै सिधै हो, तर अलिअलि भए पनि यो पर्व चाडपर्व भन्ने हुन्छ नि मनमा। आजको रातपछि भोलि बिहान हामीहरू उठ्दाखेरि सिद्धियो भनेर हामीहरू उठ्छौँ, दसैँ तिहार सकियो।
आयो आयो गयो भनेको जस्तो है समीर।
दसैँ आयो दसैँ आयो फुस्सा भने जस्तै।
त्यस्तो पनि होइन, कस्तो हुँदो रहेछ भने जुन चिज ओहो अब आउँदैछ आउँछ भनेर कुर्नुमा एक्साइटमेन्ट जुन हुन्छ नि, त्यो चाहिँ अब भएपछि भयो सकियो भनेको जस्तो।
तिमी भने एकदम ठिकै हो। र सर अब आज हामी अब भने नि आज हामीले भाइटीका त कुरा गरिरहेछौँ। मैले अहिले हामीले भर्खर भनेअनुसार किजा पूजा नेवारी समुदायमा चाहिँ यही कुरालाई, यही पर्वलाई हामी किजा, यसकै एउटा अर्कै पाटो भनौँ न, किजा पूजा भनेर मनाउँछौँ। र आज अर्को दिन पनि महत्त्वपूर्ण दिन छ सरिता, विश्व स्वतन्त्रता दिवस। त्यो बारेमा तिमीले सुने पनि होला। तिमीलाई यसो विचार गरेको छौ आज किन यो कसरी भयो भनेर?
यो मलाई आज थाहा छ, आज विश्व स्वतन्त्रता दिवस भनेर, र यो अलिकति गहन विषय पनि हो। यो मलाई जहाँसम्म लाग्छ अमेरिकाबाट सुरु भएको हो समीर।
भएको हो जर्ज बुशको पालामा, पहिलो जर्ज बुश पहिलो भन्नु पऱ्यो, अब छोरा पनि हुनुभयो प्रधानमन्त्री, राष्ट्रपति।
ओके।
यो दिन चाहिँ नि बर्लिन वाल, जुन बर्लिनले वेस्ट बर्लिन र वेस्ट जर्मनी र इस्ट जर्मनी भनेर पनि छुट्याउँथ्यो नि, 1980 कतिमा जुन ब्रेक भयो हो कि 1990मा बिर्स्यो, अलिक झुकेँ म त्यसमा। तर जस त्यो वाल ब्रेक भएको, त्यो भित्तालाई फोडेर जर्मनी जुन एकीकरण भयो नि, त्यो भएको दिनलाई जर्ज बुश, जुन कि अमेरिकाको ठुलो संलग्नता थियो, हुन त अमेरिका धेरै ठाउँमा संलग्नता हुन्छ नै, भूमिका गर्नुहुन्छ उहाँ लोकतन्त्रको लडाइँमा। यहाँ चाहिँ नि जर्मनीको कुरामा चाहिँ नि त्यो भित्ता, the Berlin wall जुन हामी भन्छौँ, त्यो भत्काएको दिनलाई चाहिँ नि जर्ज बुशले, जुन तत्कालीन प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले आजको दिनदेखि चाहिँ नि वर्ल्ड डेमोक्रेसी डे, विश्व स्वतन्त्रता दिवस भनेर, वर्ल्ड फ्रिडम डे भन्छ के अरे भनेर त्यसरी उहाँहरूले मनाउन सुरु गर्नुभयो। अब त्यसलाई आधिकारिक रूपमा विश्व स्वतन्त्रता दिवस भनेर हामीहरू मनाउन थालेका छौँ।
त्यसैले भाइटीका सँगसँगै यहाँहरू सबैजनालाई विश्व स्वतन्त्रता दिवस पनि हामी विस गर्न चाहन्छौँ।
को पनि
र अब हामीसँग कति समय छ कुनै, जाँदा जाँदै फेरि एकचोटि तिहारको बारेमा कुरा गर्नुपर्दा तिहार भन्न बित्तिकै आउने चिजहरू दियो, मखमलीको माला, सयपत्रीको माला, सप्तरङ्गी टीका र सेलरोटी।
हामी 2-3 मिनट बाँकी छ होला। हजुर।
हामीले सेलरोटीको त कुरा पनि गर्न बिर्स्यौँ।
अब
दिदीबहिनीले दाजुभाइलाई दिने मिष्टान्न परिकारहरूमध्ये एकदम रोटीहरूको पनि तिहारमा चलन छ। अरू मैले के मिस गरेँ?
त्यो होइन, अब हामीले हुन त हरेक दिन नै कुरा गर्दै गयो भएर हामीहरू यसलाई सायद हामी कुनै छुट्टा चाहिँ छैनौँ। तिमी थिएनौ नि त, 2-3 दिन तिमी थिएनौ, त्यसले गर्दा हामीले कति कुरा हामी तिम्रो एब्सेन्स पनि गऱ्यौँ।
True, true, true.
तर मुख्य कुरा आज हाम्रो भाइटीकै कुरा गर्दा चाहिँ नि म तिमीलाई सोध्न चाहन्छु, तिम्रो अब आज तिम्रो घरमा तिम्रो दाजुलाई पूजा गर्छौ क्या, दाजुसँग तिम्रो पूजा काजा हुन्छ क्या अरे?
यस्तो छ, आज मेरो दाजुभाइ र मेरो छोरीको दाजुभाइ गरेर हाम्रो दुईवटा जेनेरेसनको घरमा पूजा हुन्छ।
अफकोर्स, जरुर।
म पहिला पहिला चाहिँ कस्तो गर्थेँ भने सजिलोको लागि आमाको घरमा कि नभए पनि हाम्रो बुढो घर भनौँ न, सासूसँग गयो भने उहाँहरूको कल्चर मात्र फलो गर्दाखेरि मलाई सजिलो हुन्थ्यो।
राइट राइट
अब चाहिँ के फिल भयो भने अब त मैले पनि त केही आफै सिक्नु पर्यो, अर्को जेनेरेसनलाई सिकाउनु पर्यो भनेर 2 वर्ष भयो समीर मैले आफ्नो घरमा भाइटीका गर्न थालेको।
राइट। ए
त्यही भएर हो 2 वर्ष मात्रै भयो मैले।
भर्खरै हाम्रो पहिले पहिले आफ्नो घरमा गरिन्थ्यो, बहिनी, अब बहिनीको आफ्नै घर, मेरो आफ्नो घर भइसकेको अवस्था चाहिँ नि हामी धेरै जसो बहिनीका दिदी बहिनीका जाने चलन हुन्छ, एटलिस्ट विशेष गरी बाहुन क्षेत्रमा बढी होइन, बहिनीको घरमा बढी यो यमपञ्चकमा महिमा त्यही छ क्या, दिदी बहिनीमा चाहिँ नि यमपञ्चक बढी सीमित हुन्छ, बढी त्यहाँ फोकस हुन्छ।
हो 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 हो
सो बहिनीहरूका गरिन्छ त्यहाँ, बहिनी या दिदी कहाँ गरिन्छ नर्मली होइन, मेरो पनि त्यही छ।
हो हो
र तर के हुन्छ अरे, अब मेरो बहिनीका जाने हुनाले मेरो बच्चाहरू र बहिनीको बच्चाहरूको भाइटीका पनि त्यही नै हुन्छ।
हो हो हो।
कुनै समय उनीहरू ठुलो भएपछि आफ्नो घरमा गर्नु आफ्नो ठाउँमा छ, तर जहिले पनि हाम्रो यमपञ्चकको सिद्धान्त नै अथवा प्रचलन के छ भन्दाखेरि दिदी बहिनीकोमा धेरै जस्तो प्रोग्राम हुन्छ धेरै जस्तो।
एकदम ट्रु। अनि यो कुरा गर्दाखेरि यहाँहरू सबैले पनि रिलेट गर्न सक्नुहुन्छ होला। कस्तो हुँदो रहेछ भने घरको ड्याडीहरू सबैजना ड्याडीहरू चाहिँ आफ्नो बहिनीसँग टिका लाउन जाने हुनाले चाहिँ आफ्नो छोराछोरीको भाइटीका चाहिँ कहिले पनि हेर्न पाइँदैन रहेछ समीर।
हो हो हो, एकदमै
तिमीले यो कुरा रियलाइज गरेको छौ, तिमीले पनि अब तिम्रो त सँगै भयो, तिमीले पायौ होइन।
हो हो।
नर्मली हाम्रो घरमा चाहिँ कम्प्लेन त्यही हुन्छ कि, अनि हाम्रो घरमा मात्र होइन सबैको घरमा।
मेरोमा के हुन्छ थाहा छ, मेरो श्रीमतीले हेर्न पाउँदैन।
ओके, अलराइट,
म मेरो बहिनीका जाने हुनाले मेरो बच्चाहरू बहिनीका जाने भने चाहिँ मेरो श्रीमती त उसको मेरो कस्तो चाहिँ मेरो श्रीमती कहिले कहिले हाम्रो हुन्छ, कहिले कहिले उनीहरूको हुन्छ कि, उतापट्टि पनि हुन्छ यतापट्टि हुन्छ।
ओके, त्यहाँ जाने हुनाले तिमीले पायौ। ओके,
अब यसपालि हाम्रो हुन्छ होला होइन, तर म लिएर जान्छु नि त, सरी मेरै घरमा हुन्छ भने झुकिरा मेरै घरमा हुन्छ, मेरो श्रीमतीको त मेरो घरमा हुने हो नि त, तर म मेरो बहिनीको जाने हुनाले बच्चाहरू मसँग जान्छन् कि।
Anyways,
सो मेरो श्रीमती चाहिँ नि लोनिमले चाहिँ नि बच्चाहरूको हेर्न पाउँदैन।
okay, alright. Anyways, bottom line हाम्रो यसको पछाडि चाहिँ के थियो भने दिदी बहिनी दाजु भाइको जुन माया एउटा सम्बन्ध, यो भनेको एकदम एकदम के भन्छ समीर, गाढा, एकदम कस्तो हुँदो रहेछ कनेक्सन भने दिदी बहिनी दाजुभाइ नर्मल्ली हामीले टिका लाउने एउटै आमाको पेटबाट हामी निस्किएका हुन्छौँ।
दिगो दिगो लामो
भोलि हाम्रो बुवा आमा नहुँदाखेरि पनि हामीले एकदम क्लोजली रिलेट गर्न सक्ने, आफ्नो बच्चा बेलाको कुराहरू सेयर गर्न सक्ने एउटा ब्लड रिलेसन भएको हुनाले यो सम्बन्ध एकदमै सुमधुर र डिफ्रेन्ट छ होइन।
अफकोर्स फरक
र यसलाई हामीले एप्रिसिएट गरेर चाहिँ आजको दिन चाहिँ hey we're here for each other, I love you जुन हिसाबले भन्छौँ, यो चाहिँ हाम्रो संस्कृति हाम्रो कल्चरको चाहिँ एकदम सराहनीय कुरा हो जस्तो लाग्छ मलाई।
एकदम एकदम। र अस्ति भन्दै आएको छौँ हामीले, हाम्रो तिहार, हाम्रो संस्कृति, हाम्रो यो धर्मले एउटा के दिएको छ भन्दाखेरि हरेक किसिमको नातालाई एउटा निरन्तरता दिएको छ।
एकदमै
बाबुआमाको बेग्लै छ, भाइ बहिनीको बेग्लै छ होइन, पशु पन्छी चरा अनि महिला पुरुष सबैलाई समान किसिमले लगिरहेको छ यसले होइन।
हाम्रो त पशुपन्छी चराचुरुङ्गीको पनि छ समीर। हो
भाइटिकामा बेग्लै, दुईजना समान छ भने तिहारमा लक्ष्मी पूजामा बेग्लै, गोवर्धन पूजामा बेग्लै। र मुख्य कुरा चाहिँ नि सबैले सबैलाई आदर गरेको छ यो हाम्रो कल्चरले, र दसैँ तिहारको महिमा यसैमा छ।
एकदमै। र फेरि एकचोटि आज भाइटिकाको यहाँहरू सम्पूर्णलाई शुभकामना, रमाइलो बितोस् यहाँहरूको भाइटीका, तिम्रो पनि समीर, thank you.
Thank you तिम्रो पनि
र त्यति भन्दै अहिलेलाई भने पालो भएको छ कान्तिपुर न्युजको। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ सारा साप्सनाम्बा राई। भोलि बिहान फेरि 6:40 गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्।
नमस्कार, ह्याप्पी भाइटीका तपाईँहरू सबैजनालाई। Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.